विद्युत प्राधिकरणले एक वर्षमै 7.25 अर्ब नाफा कमायो। कुलमान जानुअघि 9 अर्ब घाटामा रहेको प्राधिकरणद्वारा राज्यको ढुकुटीमा 15.5 अर्ब जम्मा। निजगढ विमानस्थलको निर्माण कार्यमा अन्तर्राष्ट्रिय लगानी नजुटे सरकारले आफै लगानी गर्ने पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। आउँदो मंसिरमा शिलान्यास हुने दावी। र सरकारले विभिन्न गन्तव्य मुलुकमा कामदार पठाउन रोक लगाएको असर म्यानपावर व्यवसायमा देखियो। सञ्चालनमा रहेका 1100 म्यानपावर मध्ये 2 दर्जन मात्रै खर्च धान्ने अवस्थामा।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणले एक वर्षमै 7 अर्ब रुपैयाँ भन्दा धेरै मुनाफा कमाएको छ। मंगलबार प्राधिकरणको वार्षिक उपलब्धि सार्वजनिक गर्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री बर्षमान पुनले अघिल्लो आर्थिक वर्षमा जम्मा 2 अर्ब 90 करोड मुनाफा कमाएको प्राधिकरणले गत आर्थिक वर्षमा 7 अर्ब 20 करोड मुनाफा कमाएको जानकारी दिनुभएको हो। यो रकम अघिल्लो आर्थिक वर्षको भन्दा 149% बढी हो। प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङले नेतृत्व सम्हाल्नु पूर्व 8 अर्ब 89 करोड घाटा रहेको थियो। तर घिसिङले नेतृत्व सम्हालेपछि आर्थिक वर्ष 2073-74 मा प्राधिकरणले 1 अर्ब 50 करोड मुनाफा कमाएको थियो। घिसिङलाई 2073 भदौ 29 गते मन्त्री परिषदको बैठकले विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। त्यस्तै मुलुकमा रहेको लोडसेडिङ अन्त्य गरी ख्याति कमाएका घिसिङले विद्युत चुहावटमा कमी ल्याउन पनि सफल भएका छन्। गत आर्थिक वर्षमा विद्युत चुहावट 15.32% कायम भएको छ। 3 वर्षअघि 25.78% रहेकामा गत आर्थिक वर्ष 10.46% कमी आएको हो। ऊर्जा मन्त्री पुनले प्राधिकरणले गत आर्थिक वर्षमा 15 अर्ब भन्दा धेरै रकम सरकारको ढुकुटीमा जम्मा गरेको पनि जानकारी दिनुभएको छ। उहाँले गत आर्थिक वर्षमा सावा बापत 1 अर्ब, विगतका वर्षहरूको ब्याज समेत 13 अर्ब 16 करोड र रोयल्टी बापत 1 अर्ब 44 करोड गरी जम्मा 15 अर्ब 59 करोड रकम राज्यको ढुकुटीमा जम्मा भएको जानकारी दिनुभयो।
आर्थिक वर्ष 2075-76 मा नेपाल विद्युत प्राधिकरणको खुद नाफा 7 अर्ब 20 करोड हुन आएको छ, जुन आर्थिक वर्ष 74-75 को खुद मुनाफा रु 2 अर्ब 90 करोडको तुलनामा 149% बढी हो। आर्थिक वर्ष 75-76 मा विद्युत चुहावट 15.32% कायम भएको छ, जुन गत आर्थिक वर्षको 20.45% भन्दा 5.13% कमी हो। आर्थिक वर्ष 2072-73 मा कुल चुहावट 25.78% रहेकोमा 3 वर्षभित्र 10.46% कमी आएको छ। गत आबोमा नेपाल सरकारको ढुकुटीमा 1.25 अर्ब, विगत वर्षहरूको ब्याज समेत 13 अर्ब 16 करोड र रोयल्टी बापत 1 अर्ब 44 करोड गरी जम्मा 15 अर्ब 59 करोड जम्मा गरिएको छ। गत आबोमा हामीले 15 अर्ब 59 करोड जम्मा गरेका छौँ।
पत्रकार सम्मेलनमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले आउँदा दिनहरूमा मागे जति विद्युत आपूर्ति गर्ने योजना रहेको बताएका छन्। उनले ट्रान्सफर्मरको क्षमता वृद्धि गर्दै आगामी दिनमा ग्राहकले मागे जति विद्युत आपूर्ति गर्ने पनि बताएका हुन्। उनले 1500 ट्रान्सफर्मर जडान गर्ने लक्ष्य रहेकोमा 700 जडान भइसकेको तथा बाँकी 700 ट्रान्सफर्मर जडान चालु आर्थिक वर्षमा नै गर्ने बताएका छन्।
त्यसको लागि ट्रान्सफर्मर क्यापासिटीहरू थप्नुपर्ने हुन्छ। त्यो हामीले म्यासिभ रूपमा ट्रान्सफर्मर थप्दैछौँ। करिब करिब 14,000 ट्रान्सफर्मर, 7,000 त हामीले करिब 7,000 त थपि नै सकेका छौँ, अर्को 7,000 हामीसँग स्टकमा छ, थप्दैछ। त्यही कारणले त्यसमा हाम्रो कुनै प्रब्लम हुँदैन। तर यो जुन यो क्यापासिटी एडिसनले चाहिँ हामीलाई फाइनेन्सियली यसपालि हामीले जुन क्याम्पेन गऱ्यौँ यो प्रफिटको एउटा सानो पार्ट त्यहाँ पनि छ, किनभने डिमान्ड चुहावट भइरहेको थियो। 5 एम्पियरको चाहिँ लोड लिने अनि त्यसपछि 15 एम्पियरको एमसिबी राख्ने अनि युज गरिरहने। 15 एम्पियर हुनासाथ उसको डिमान्डको चाहिँ प्राइसै माथि जान्छ। त्यो भएको हुनाले त्यो पनि एउटा चुहावट हो। त्यसको पनि हामीले सब्सटेन्सियलमा चाहिँ अमाउन्टमा हाम्रो चाहिँ रेभेन्यू उठेको छ। हामीले धेरै नै चेन्ज गरेका छौँ, थाहा पाएको जति त्यसरी नै जान्छ।
प्राधिकरणले देशभरि रहेका थ्री फेज मिटर तथा टीओडी मिटरलाई स्मार्ट मिटरले प्रतिस्थापन गर्ने कार्यको थालनी पनि गरेको छ। त्यस्तै काठमाडौँ उपत्यकालाई तार रहित बनाउने अभियान अन्तर्गत भूमिगत तार बिछ्याउने कार्यका लागि ठेकेदार छनौट भइसकेको प्रारम्भिक तयारी पूरा भएको पनि प्राधिकरणले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यमा अन्तर्राष्ट्रिय लगानी नजुटे सरकारले आफै लगानी गर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको सोमबारको बैठकमा बोल्दै मन्त्री भट्टराईले लगानी बोर्डबाट निजगढ विमानस्थलका लागि लगानी जुट्ने अवस्था नआए सरकारले निर्माण कार्य अगाडि बढाउने बताउनुभयो। उहाँले लगानीको विषयमा लगानी बोर्डका पदाधिकारीसँगको छलफलपछि थप निर्णय लिने पनि बताउनुभयो।
चाहे त्यो लगानी बोर्डले गरोस्, चाहे हामीले गरौँ, कसैले गरोस्, त्यसमा मूलत हामी नेपालको हित हेर्छौँ। कुनै पनि लगानीमा हाम्रो राष्ट्रिय हित हुन्छ कि हुँदैन त्यो हेर्छौँ त लगानीको सुनिश्चितता गर्छौँ। त्यसको लागि आज नै हामी यो बैठकपछि लगानी बोर्डसँग एउटा मिटिङ गर्दैछौँ। त्यहाँ उहाँहरूको कुरा पनि सुन्छौँ अनि हाम्रो मन्त्रालयको तर्फबाट पनि त्यसमा चासो राख्छौँ। मैले लगानी बोर्डको सिओलाई पनि भनिसकेको छु, अब हामी मङ्सिरमा एकदमै हाम्रो गाडी मङ्सिरतिर कुदिरहेको छ, त्यो अनुसार तपाईँ पनि सँगसँगै दौडिनु पर्यो। अझै म त भन्छु कि उहाँले अगाडि दौडिनुपर्छ हामीभन्दा, होइन, हाम्रो गाडीभन्दा अगाडि उहाँको गाडी दौडिनुपर्छ। किन लगानीको लागि चाहिँ मन्त्रालयभन्दा उहाँहरू लगानीको लागि जवाफदेही हुनुहुन्छ। त्यसो हुनाले उहाँहरूलाई हामीले इन्फर्मल्ली त्यो कुरा पनि भनेका छौँ। तर यसमा मान्य सहजीव मार्फत के भन्न चाहन्छु भने यदि लगानी बोर्डबाट त्यस्तो सुनिश्चितता आएन भने पनि निजगढको काम रोकिँदैन। किनकि अघिल्लो पटक नै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अघिल्लो पटक प्रधानमन्त्री भएको बेला नै यसलाई सरकार स्वयंले पनि लगानी गर्नु सक्ने भन्ने एउटा निर्णय भएको छ। हामी सरकारको लगानी कुन मोडलबाट गर्छौँ, यसमा आम जनतालाई कसरी सहभागी बनाउँछौँ, देशभित्रका लगानीकर्ताहरूलाई पनि कसरी यसमा जोड्छौँ, सरकार मुख्य हिस्सेदार भइसकेपछि उहाँहरूलाई पनि जोड्ने कुनै उपाय खोज्न सकिन्छ। तर अहिले चाहिँ हामी त्यस विषयमा सोचेका छैनौँ। तर लगानी बोर्डबाट कुनै राम्रो सिग्नल आएन भने के निजगढ चाहिँ रोकिन्छ त? हामी त्यसमा बस्छौँ त? केही नगरी होइन, हामी अगाडि बढ्छौँ। सरकारले चाहिँ एउटा निश्चित बजेट त्यसमा लगानी गर्छ।
आगामी मङ्सिरसम्म निजगढ विमानस्थलको शिलान्यासको घोषणा गरेका मन्त्री भट्टराईले पूर्व तयारीका काम सम्पन्न गरेर शिलान्यास गरिने बताउनु भएको छ। राजनीतिक प्रतिबद्धता र सरकारले आयोजनालाई महत्त्व दिएका कारण मङ्सिरमा शिलान्यास हुने दावी पनि उहाँले गर्नुभयो। मन्त्री भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि रुख काट्नु अघि वृक्षारोपण गर्ने जानकारी दिनुभएको छ। विमानस्थल बनाउँदा 1900 हेक्टरभित्र आधारभूत संरचना बन्ने जानकारी दिँदै वृक्षारोपणको कामलाई महत्त्वका साथ अगाडि बढाउने पनि बताउनुभयो।
निजगढमा एयरपोर्ट निर्माणको सिलसिलामा जब हामीले एउटा रुख काट्छौँ भने त्योभन्दा पहिले नै अरू कुनै ठाउँमा हामीले वृक्षारोपण गर्ने ठाउँहरू खोजिसकेका हुन्छौँ। काट्नुभन्दा पहिले रोप्छौँ हामी, रोपेपछि मात्रै काट्न जान्छौँ, काटेर त्यहाँ बिजोग बनाएर छोड्दैनौँ। त्योभन्दा पहिले त्यसलाई कहाँ विस्थापन गर्ने हो, कहाँ त्यसको वैकल्पिक व्यवस्था गर्ने हो, त्यो कुरा सम्पूर्ण ढङ्गले हामी गर्छौँ। हाम्रो चाहिँ निजगढको आयोजनाले जुन हाम्रो विमानस्थल निर्माण सम्बन्धी आयोजना छ क्यानको मातहतमा, त्यसले केही प्रारम्भिक ठाउँहरूको पनि अनुमान गरेको छ, कहाँ कहाँ हुनसक्छ, कुन कुन जिल्लामा त्यस्तो ठाउँहरू हुनसक्छ भनेर प्रारम्भिक केही अनुमान गरेका छ। त्यो यहाँहरूलाई हामी केही समयपछि औपचारिक हिसाबले जानकारी दिन्छौँ। यो ठाउँमा हामी वृक्षारोपण गर्न जाँदैछौँ, एउटा वृक्षारोपणको माहौलै हामी सिर्जना गर्छौँ। त्यो बेला हामी अपिल गर्छौँ सिङ्गो मुलुकलाई।
निजगढ विमानस्थल निर्माणको कार्यमा एउटा रुख काट्नुभन्दा पहिला वृक्षारोपण गर्ने बताउनु भएको छ। निजगढ विमानस्थल निर्माण कार्यमा करिब 6 लाख रुख काटिने प्रतिवेदनमा उल्लेख छ। सरकारले मलेसिया लगायतका विभिन्न गन्तव्य मुलुकमा कामदार पठाउन रोक लगाएपछि अधिकांश म्यानपावर कम्पनी बन्द हुने अवस्थामा पुगेका छन्। सरकारले वैदेशिक रोजगारीको क्षेत्र सुधारका लागि भन्दै सुरु गरेको विभिन्न प्रावधानका कारण वैदेशिक रोजगारीको क्षेत्र सुस्त बन्दै गएको हो। सरकारले म्यानपावर कम्पनीहरूको संख्या बढी भएको भन्दै विभिन्न प्रावधान ल्याएर कडाई गर्दै आइरहेको छ। वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदनमा सबैभन्दा कम कामदार विदेश पठाउने म्यानपावरको संख्या 518 रहेको जनाएको छ। एक वर्षमा 1000 भन्दा कम म्यानपावर पठाउने म्यानपावरको संख्या 27 रहेको छ भने 10 जना भन्दा कम कामदार पठाउने म्यानपावरको संख्या 110 रहेको छ। म्यानपावर कम्पनीको संख्या बढ्ने र पीडित कामदारको क्षतिपूर्ति तिर्न समेत धरौटी रकम कम हुने गरेको छ। धरौटी रकम कम हुँदा म्यानपावरका लागि बैंकहरूको ग्यारेन्टी सहजै दिने भएकाले म्यानपावर खुल्ने क्रम बढेको सरकारी दावी रहेको छ। मुलुकमा हाल सञ्चालनमा रहेका 1100 म्यानपावर कम्पनी मध्ये 2 दर्जन कम्पनी मात्र सञ्चालनले खर्च धान्न सक्ने अवस्थामा रहेका छन्। गत आर्थिक वर्षमा मुलुकमा 1081 म्यानपावर कम्पनी मध्ये आधाभन्दा कम म्यानपावरले 100 भन्दा बढी कामदारलाई विदेश पठाउन सकेका छैनन्। विगत केही समयदेखि निरन्तर रूपमा बढ्दै आएको सुनको मूल्य आज पुनः बढेको छ। सोमबारसम्म 70,000ले कारोबार भइरहेको सुन आज थप 1,000 बढेको हो। मूल्य वृद्धिसँगै छापावाला सुनको भाव प्रति तोला 71,000 रुपैयाँ पुगेको छ। नेपाली बजारमा यो मूल्य अहिलेसम्मकै उच्च हो। नेपाल सुनचाँदी व्यवसायी संघले मंगलबारका लागि छापावाला सुनको प्रति तोला मूल्य 71,000 र तेजाबी सुनको मूल्य 70,700 तोकेको छ। त्यस्तै चाँदीको मूल्य प्रति तोला 835 रुपैयाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य प्रति औंस 1507 अमेरिकी डलर पुगेपछि नेपाली बजारमा पनि त्यसको असर परेको हो। चाडबाड नजिकिएसँगै सुनको मूल्य बढेपछि पसलमा सुन किन्ने भन्दा बेच्नेहरूको भिड देखिन थालिएको छ। सुनको मूल्य बढेसँगै कारोबारमा 80% सम्मको गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज फेरि गिरावट आएको छ। अघिल्लो दिन झिनो सुधार देखिएको परिसूचक आज पुनः ओह्रालो लागेको हो। आज परिसूचक 2.78 अङ्कले ओह्रालो लागेको छ। परिसूचक ओह्रालो लागेको भए पनि कारोबार रकममा भने वृद्धि भएको छ। आज 48 करोड 16 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको हो। शेयर कारोबार 165 कम्पनीको 18,96,000 भन्दा बढी किता किनबेच भएको छ भने सामूहिक लगानी कोष उपसमूह बाहेक सबै उपसमूहमा गिरावट आएको छ। आज सबैभन्दा बढी माछापुच्छ्रे ब्याङ्कको कारोबार भएको हो। समग्रमा परिसूचकमा गिरावट आए पनि युनाइटेड मोदी हाइड्रोपावर कम्पनीका लगानीकर्ताहरूले सबैभन्दा धेरै कमाएका छन्। यस कम्पनीको सेयर मूल्य 7.5%ले वृद्धि भएको छ। त्यस्तै सबैभन्दा धेरै एनएलजी इन्सुरेन्स कम्पनीको सेयर मूल्य घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विद्युत प्राधिकरणले एक वर्षमै ७.२५ अर्ब नाफा कमायो। कुलमान जानुअघि ९ अर्ब घाटामा रहेको प्राधिकरणद्वारा राज्यको ढुकुटीमा १५.५ अर्ब जम्मा। निजगढ विमानस्थलको निर्माण कार्यमा अन्तर्राष्ट्रिय लगानी नजुटे सरकारले आफै लगानी गर्ने पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। आउँदो मंसिरमा शिलान्यास हुने दावी। र सरकारले विभिन्न गन्तव्य मुलुकमा कामदार पठाउन रोक लगाएको असर म्यानपावर व्यवसायमा देखियो। सञ्चालनमा रहेका ११00 म्यानपावर मध्ये २ दर्जन मात्रै खर्च धान्ने अवस्थामा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।